किसानहरूले दुःख पाइरहेको, धितो राखेर ऋण लिन नसकेको अवस्थालाई मध्यनजर गर्दै बिना धितो, अब कोही पनि किसानले धितो राख्नु पर्दैन, परियोजना धितो राखेर 1 लाखदेखि 25 लाखसम्म बिना धितो ऋण लिन पाउने गरी हामीले 6% ब्याज दरमा चाहिँ यो कार्यक्रम अगाडि बढाएका छौँ र प्रत्येक निर्वाचन क्षेत्रमा यो कार्यक्रममा चाहिँ 50 देखि 100 जना किसान चाहिँ सहभागी बन्न पाउँछ। एउटा कार्यक्रम यो छ। र दोस्रो कृषि सहुलियतपूर्ण कर्जा ब्याज अनुदान कर्जा छ। यो चाहिँ 6% ब्याज हाम्रो अनुदानमा जान्छ, कृषि कर्जा अनुदानमा, र बाँकी ब्याङ्कको बेस रेटको आधारमा घट्ने क्रममा चाहिँ 1.5% सम्मको चाहिँ कृषि विकास र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ऋण प्रवाह हुने गरी हामीले 5 लाखदेखि 1 करोडसम्म ऋण चाहिँ दिन सक्ने गरी सहुलियत कर्जा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यसको लागि हाम्रो 5 करोड बजेट विनियोजन भएको छ र हामीले चाहिँ 6% ब्याज अनुदान दिने हो। 6% ब्याजमा 1 अर्ब रुपियाँ चाहिँ यहाँबाट चाहिँ हामी ऋण प्रवाह गर्छौँ। तेस्रो स्मार्ट कृषि फार्म स्थापना हामीले दामनमा चाहिँ सम्भाव्यता अध्ययन र डिपिआर गरेका छौँ। यो स्मार्ट कृषि फार्मको लागि सङ्घीय सशर्त विशेष अनुदान मार्फत हामीले 4 करोड प्राप्त गरेका छौँ र यसको सम्भाव्यता अध्ययन र डिपिआरको कुल लागत भनेको 20 करोड लागतको हो।